हाल मनसुनको न्यूनचापे रेखा सरदर स्थानभन्दा दक्षिणतर्फ अवस्थित रहेकाले देशका विभिन्न ठाउँमा पानी पर्ने सम्भावना कायम रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। महाशाखाले कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको बताएको हो। सोमबार कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले बताएको छ। मनसुनको न्यूनचापीय रेखा दक्षिणतर्फ अवस्थित रहेको र अरब सागरको जलवायुयुक्त हावाको प्रभावका कारण नेपालका विभिन्न ठाउँमा पानी पर्ने सम्भावना रहेको बताइएको छ। सोमबार बिहान सुदूरपश्चिम प्रदेशका विभिन्न भूभागमा वर्षा भइरहेको छ। कञ्चनपुरको दोधारामा पछिल्लो एक घण्टामै 39.8 मिलिमिटर वर्षा भएको महाशाखाले बताएको हो। यसैगरी डोटीको गौरामा 15 मिलिमिटर, डडेलधुराको साहुखर्कमा 10.8 मिलिमिटर वर्षा पछिल्लो एकै घण्टामा भएको हो। बैतडी, बझाङ लगायतका ठाउँमा पनि वर्षा भइरहेको छ। दिउँसो भने देशभर साधारणतया बदलिरहनेछ। कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थान र बाँकी पहाडी भूभागका थोरै स्थानमा मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले बताएको हो। महाशाखाले बागमती प्रदेश र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको बताएको छ। सोमबार राति देशभर साधारणतया बदलिरहनेछ। राति सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा बागमती, गण्डकी, लुम्बिनी प्रदेशका पहाडी भूभागका थोरै स्थान र बाँकी तराई भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले बताएको छ। अरब सागरबाट जलवायुयुक्त हावाको प्रभावका कारण देशका विभिन्न ठाउँमा प्रभाव देखिएको हो। हाल मध्य प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश लगायत विभिन्न ठाउँमा साधारणतया बदलिरही बाँकी भूभागको मौसम आंशिक बदली छ। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशमा मेघगर्जन र चट्याङसहित हल्का वर्षा अहिले भइरहेको छ। आज दिनभर साधारणतया बदलिरहनेछ। कोशी, बागमती, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा र बाँकी पहाडी तथा तराई भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना छ। बागमती र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भने भारी वर्षा रहेकाले सतर्कता अपनाउन अपिल समेत गरिएको छ। राति भने साधारणतया बदलिरहनेछ। सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा बाँकी ठाउँमा भने अलि ठुलो पानी पर्ने सम्भावना रहे पनि विशेषतः सुदूरपश्चिम प्रदेश, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका विभिन्न ठाउँमा पानी पर्ने सम्भावना रहेको महाशाखाले निकालेको बुलेटिनमा उल्लेख गरिएको छ। यसैबीच महाशाखाले कञ्चनपुर, कास्की र ताप्लेजुङमा ठुलो वर्षा भएको बताएको छ। महाशाखाले गैराती कञ्चनपुर, कास्की र ताप्लेजुङमा ठुलो पानी परेको बताएको हो। पछिल्लो 6 घण्टामा कञ्चनपुरको दोधारामा 135 मिलिमिटर तथा पछिल्लो 12 घण्टामा कास्कीको लुम्लेमा 129 मिलिमिटर र ताप्लेजुङको थुलुङमा 103 मिलिमिटर पानी परेको बताएको छ। डडेलधुरा, बागलुङ, म्याग्दी, चितवन, सिन्धुपाल्चोक, दोलखा, डोटी लगायतका ठाउँमा पनि मध्यम वर्षा भएको छ। रामेछापको खिल्ती खोला जलमापन केन्द्रमा जलसतहले सतर्कता पार गरेकाले नदी तटीय क्षेत्रमा बस्ने नागरिकलाई सावधानी अपनाउन मौसम विभागले आग्रह गरेको छ। विभागका अनुसार आज बागमती र सुदूरपश्चिम प्रदेशमा ठुलो पानी पर्ने र अन्य प्रदेशमा पनि केही मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले बताएको छ। उसो त सरकारले बाढीका कारण विभिन्न ठाउँमा अवरुद्ध भएका सडकहरू तत्काल खुलाउने भएको बताएको छ। सहरी विकास मन्त्रालयमा कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको अध्यक्षतामा बसेको बैठकले अवरुद्ध भएका सडकहरू खुलाएर आवाजात सहज बनाउने निर्णय गरेको हो। बैठकमा गृह मन्त्रालय अन्तर्गतको विपद पूर्व तयारी प्रतिकार्य शाखाले वर्षाका कारण अवरुद्ध भएका सडकबारे तयार गरेको विवरण कार्यवाहक प्रधानमन्त्री सिंहलाई जानकारी गराएपछि सिंहले सडक तत्काल खुलाउन निर्देशन दिनुभएको हो। अहिले पासाङ लामो राजमार्ग अन्तर्गत रसुवाको गोसाईकुण्ड गाउँपालिका 2 टिमुरे, अरण्यको राजमार्ग अन्तर्गत सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 2 कोदारी र घट्टेखोला तथा बेनी जोमसोम सडक खण्ड अन्तर्गत म्याग्दीको रघुगङ्गा गाउँपालिकामा 2वटा खोलीमा सडक अवरुद्ध भएको छ। यसैगरी घोराई थाबाङ सहित राजमार्ग अन्तर्गत रोल्पाको त्रिवेणी गाउँपालिका, भेरी करिडोर अन्तर्गत डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका, छलघाट कर्णाली राजमार्ग अन्तर्गत कालीकोटको शुभकालिका गाउँपालिका र भेरी करिडोर अन्तर्गत रुकुम पश्चिमको आठपिसकोट नगरपालिकामा सडक अवरुद्ध छ। विभिन्न ठाउँमा पानी परेपछि सडक अवरुद्ध भएको हो र सडक अवरुद्ध खुलाउनका लागि सरकारले भरपूर प्रयास गरिरहेको बताएको छ। भदौ यता दिनजसो पानी परिरहेको छ, जसका कारण सडक अवरुद्ध हुने क्रम पनि बढेको सरकारले बताएको छ। सरकारले पछिल्ला केही दिनमा लगातार पानी पर्दा किसानहरूलाई पनि सहज भएको बताएको छ। उसो त पर्याप्त पानी रोपाई गर्दा नपाएका किसानले रोपाई गरिसकिसकेपछि भने अहिले पर्याप्त पानी पाएपछि खुसी भएका छन्। सिँचाइ भएपछि किसानहरू राम्रो आम्दानी हुने भन्दै खुसी व्यक्त गरिरहेका छन्। मौसमविदका अनुसार 24 घण्टाभित्र 10 मिलिमिटर भन्दा कम पानी पर्नु हल्का वर्षा, 10 देखि 50 मिलिमिटरसम्म पानी पर्नु मध्यम वर्षा, 50 देखि 100 मिलिमिटरसम्म पानी पर्नु भारी वर्षा, 100 देखि माथि 200 मिलिमिटरसम्म पानी पर्नु धेरै भारी वर्षा र 200 मिलिमिटरभन्दा माथि पानी पर्नु अति भारी वर्षा हो। यस्तै एक दुई स्थान वर्षा भन्नाले सम्बन्धित प्रदेशका जुनसुकै ठाउँमा 10% भन्दा कम क्षेत्रफलमा पानी पर्नु सम्भावना देखिनु हो। यदि 10% भन्दा 30% सम्मको क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने थोरै ठाउँमा पानी पर्न सक्छ भनिन्छ। यसैगरी 30% देखि 50% सम्मको क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने केही स्थानमा पानी पर्न सक्छ भनिन्छ। यस्तै 50% देखि 80% सम्मको क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने धेरै ठाउँमा वर्षा हुन सक्छ भनिन्छ। यदि 80% भन्दा बढी क्षेत्रफलमा पानी पर्ने सम्भावना छ भने त्यो अधिकांश स्थानमा वर्षा हुने सम्भावना छ भनिएको हो।